गर्नको निम्ति सामुएललाई चाहिँ आज्ञा गरेका हामी पाउँदछौँ। एक हिसाबमा चाहिँ हैन दाउद चाहिँ अरू दाजुहरूभन्दा चाहिँ ह्यान्डसममा पनि अलिकति हैन कमजोर हुन सक्छ, अनि केही नभएर चाहिँ उसलाई गोठालो राखेको हुन सक्छ एक हिसाबमा इसाईले हैन। हामी हेर्छौँ भने चाहिँ त्यहाँनिर चाहिँ अरू छोराहरू चाहिँ घरमा भेटिएको छ नि त हैन, तर दाउदलाई चाहिँ गोठालोबाट बोलाएर चाहिँ अभिषेक गरेको हामी पाउँदछौँ। त्यसले गर्दा यशायाह 55:8 पदमा अघि हामी हेरौँ हैन, किनकि मेरो विचारहरू तिमीहरूको विचारहरू होइन, न त तिमीहरूका चालहरू मेरा चालहरू छन्, चालहरू हुन्, परमप्रभु भन्नुहुन्छ। फेरि पनि पहिलो सामुएल 16:7 पद यहाँ समक्षमा पढ्न चाहन्छु। तर परमप्रभुले सामुएललाई भन्नुभयो, उसको अनुहार वा उसको कदमको उचाइ नहेर, किनकि मैले उसलाई इन्कार गरेको छु। किनभने परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, किनकि मानिसले बाहिर रूप हेर्दछ, तर परमप्रभुले हृदयलाई हेर्नुहुन्छ। परमप्रभु चाहिँ हृदयलाई हेर्नुहुन्छ। विशेष गरी परमप्रभुको विचार चाहिँ हाम्रो विचार होइन। कहिलेकाहीँ चाहिँ विशेष गरी यहाँनिर हामी हेर्छौँ भने हामीले चाहिँ कहिलेकाहीँ चाहिँ होइन हाम्रो चाहिँ सांसारिक प्रफिटहरूलाई हामी हेरिरहेको हुन्छौँ होइन। म बोल्न सक्छु, मसँग चाहिँ सेकुलरको पिएचडीहरू छन्, डिग्री चाहिँ मसँग चाहिँ छन् होइन, एक्जाममा चाहिँ सांसारिक चाहिँ मसँग चाहिँ के त र पैसाहरू छन् भनेर चाहिँ कतिपय रूपमा चाहिँ यो खालको बाहिरी देखाइहरूमा चाहिँ फोकस गरिरहेका छौँ। र परमप्रभुले चाहिँ त्यो हृदय हेर्नुहुन्छ एक हिसाब होइन, ऊ धनी होस् या गरिब होस् होइन, ऊ चाहिँ ह्यान्डसम होस् या चाहिँ होइन अलिकति चाहिँ भनेको चाहिँ सांसारिक हिसाबमा चाहिँ होइन नराम्रो होस् होइन, उहाँले चाहिँ त्यो हेर्नुहुन्न, उहाँ चाहिँ हृदय हेर्नुहुन्छ। पहिलो कुरो हामीले चाहिँ चर्चा गर्दै थियौँ होइन, उत्पत्ति 1:27 परमेश्वरले चाहिँ होइन मानिसलाई चाहिँ आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभएको कुराहरू हामीले चर्चा गरिरहेको छौँ। मैले भन्न चाहेको चाहिँ हामीले चाहिँ विचार गर्ने कुराहरू होइन, हामीले चाहिँ विचार गर्ने कुराहरू चाहिँ बाहिरी होइन कसले के लगाएको छ भन्ने कुराहरू, कोसँग के प्रफिट भन्ने कुराहरू, अथवा मसँग गिटार बजाउने वरदानका कुराहरूमा कतिपय हामी ठिक्क चाहिँ हामी चाहिँ बात गर्दछौँ। मैले चाहिँ बाइबलको चाहिँ होइन एमडी गरेको छु, मैले बाइबलको बिटिएस गरेको छु होइन, त्यो खालको कुराहरू हामी हेर्छौँ कहिलेकाहीँ। तर परमेश्वरले चाहिँ हृदय कुरा हेर्नुहुन्छ होइन। अब रविन सरसँग बातचित गर्दै अभिषेक जोशीले होइन बाइबल सम्पूर्ण चाहिँ उहाँले व्याख्या गर्न सक्छ होइन। त्यसैले गर्दा कतिपय रूपमा चाहिँ बाइबल स्टडीका कुराहरूले चाहिँ बिटिएसको चाहिँ तपाईँ चाहिँ प्रमाणपत्र दिन सक्छ, एमडी डाक्टरको प्रमाणपत्र दिन सक्छ, तर चाहिँ ऊ समक्ष होइन, ऊ समक्ष हृदय चाहिँ के छ त, त्यो चाहिँ परमेश्वर चाहनुहुन्छ। हामी केही उदाहरणहरू हेर्छौँ भने जसरी चाहिँ सामुएललाई चाहिँ भन्यो कि म चाहिँ हृदय हेर्दछु, म चाहिँ दाउदलाई हेर्दछु, अनि म 7जना छोरालाई इन्कार गर्छु जो चाहिँ घरमा बसिरहेको छ अनि एक समय बनिएर बसिरहेको होला होइन, तर चाहिँ म चाहिँ त्यो गोठालोलाई, गोठालोको चाहिँ कस्तो हुन्छ होइन, सो भेडालाई चाहिँ चराउँदा चराउँदा एक समय चाहिँ बास्ना पनि भेडाकै आउँछ नि त होइन, एक समय चराउँदा चराउँदा त्यसै त्यो भेडाको बास्ना गनाउने छोरालाई चाहिँ हामी हेरेको पाउँदछौँ एक हिसाब होइन। सम्पूर्ण 7जना छोरालाई चाहिँ इन्कार गरेर हामी बाइबलले केही उदाहरणहरू हेर्छौँ विचारको बारेमा। हामी यूहन्ना 8 अध्यायमा हामी हेर्छौँ भने 8:5 पदमा चाहिँ त्यहाँ चाहिँ व्यभिचारी स्त्रीको बारेमा बताइएको छ होइन। त्यहाँ चाहिँ व्यभिचारी स्त्रीको बारेमा बताइएको छ। त्यहाँ मानिसहरूले चाहिँ भनिरहेको छ चाहिँ व्यभिचारी यदि स्त्रीलाई चाहिँ मोशाको व्यवस्थाले भन्दछ मार्नु पर्दछ है, एक किसिमको त्यसले व्यभिचार गरेको त्यहाँ प्रमाण चाहिँ मार्नु पर्दछ भन्दछ, मानिसको विचार हेर्नुहोस्। तर येशू ख्रीष्टले के भन्दछ होइन, यदि मार्न चाहन्छ भने होइन, यदि कसैले मार्छ भने चाहिँ के त कसै गल्ती नगरेको हुनु पर्यो मार्नको निम्ति। यदि कोही छ त गल्ती नगरेको भनेर सोद्धाखेरि सबै गल्ती हो, सबै फर्के। येशू ख्रीष्टले पनि त्यो व्यभिचारी स्त्रीलाई होइन जुन चाहिँ ढुङ्गाले मारिनको निम्ति योग्य थियो मानिसहरूको विचारमा, व्यवस्थाको एक किसिमको विचारमा, तर येशू ख्रीष्टले उत्साह दिएको हामी पाउँदछौँ, प्रेम गरेको हामी पाउँदछौँ होइन। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ मानिसहरूको विचार हेर्नुहोस् व्यभिचारी स्त्री समक्ष, र चाहिँ यहाँ येशू ख्रीष्टको विचार हेर्नुहोस्। म अर्को उदाहरण हेर्न सक्छौँ यूहन्ना 3 अध्यायमा होइन, रविन सरले मलाई पटक पटक यो विषयमा मलाई भन्नुहुन्छ, निकोदेमसको विचारमा चाहिँ नयाँ गरी जन्मिने चाहिँ के थियो त होइन। सुसमाचार यूहन्ना 3 अध्यायमा यहाँले चाहिँ याद गर्न सक्नुहुन्छ, घरमा बसेर पनि पढ्न सक्नुहुन्छ रुममा गएर। निकोदेमस चाहिँ होइन यूहन्ना 3 अध्यायमा नयाँ गरी जन्मिनुपर्छ भन्ने विषयमा चाहिँ निकोदेमस चाहिँ के त म जब फेरि नयाँ गरी जन्मिनु भनेको चाहिँ म वयस्क छु, जो चाहिँ म चाहिँ एउटा चाहिँ रोमीहरूको चाहिँ म एउटा शिक्षक हुँ, व्यवस्थाको म शिक्षक हुँ, अब चाहिँ नयाँ गरी जन्मिनुपर्छ भनेको चाहिँ अब फेरि म मेरो आमाको गर्भमा बस्नुपर्छ भन्ने विचार छ। हेर्नुहोस् निकोदेमसको है। र येशू ख्रीष्टको विचारमा नयाँ गरी जन्मिनु चाहिँ आत्मामा जन्मिनु पर्दछ, विश्वासमा जन्मिनु पर्दछ, पवित्र आत्मामा जन्मिनु पर्दछ। एक हिसाबमा आत्मामा जन्मिनु चाहिँ नयाँ जन्म। हामी यहाँ हेर्छौँ निकोदेमसको विचार र येशू ख्रीष्टको विचार। हामीले के हेऱ्यौँ? व्यभिचारी स्त्री समक्ष मानिसको विचार र येशू ख्रीष्टको विचार। हामी चाहिँ यहाँ निकोदेमसको नयाँ गरी जन्मिने विषयमा निकोदेमसको विचार र येशू ख्रीष्टको विचार। हामी अरू यस्तो धेरै छन्, तर हामी केही विचारहरूलाई हामी हेर्नेछौँ होइन। हामी साउलको पनि हेरौँ न त होइन, साउलको पनि साउल राजाको विषयमा होइन। साउल राजा चाहिँ दाउदलाई होइन मार्ने विचार गरेको हामी पाउँदछौँ होइन। अब चाहिँ यो दाउद चाहिँ परमेश्वरले अभिषिक्त गर्नुभयो, अब मेरो स्थानमा अब इस्राएललाई ह्यान्डल गर्नको निम्ति म हुँदा हुँदै अब दाउद आउँछ भनेर चाहिँ दाउदलाई मार्ने विचार गरेको हामी पाउँदछौँ। त यहाँ दाउदको विचारमा के छन्? अभिषिक्त जन साउल मेरै चाहिँ एउटा मलाई मार्नको निम्ति ऊ चाहिँ पछि परे तापनि म अभिषिक्त जन समक्ष हात उठाउँदिनँ अथवा म चाहिँ साउललाई मार्दिनँ। हेर्नुहोस् यहाँनिर साउलको विचार र दाउदको विचार। पावलको पनि हेरौँ न त होइन। निकोदेमस जब चाहिँ पावल चाहिँ दमस्कसको बाटोमा येशू ख्रीष्टसँग जम्का भेट भए, जब चाहिँ पावल चाहिँ उसको पास्ट टेन्सको कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ मण्डलीहरूलाई सतावट गर्ने व्यक्ति, क्रिस्चियनहरूलाई सतावट गर्ने व्यक्ति, क्रिस्चियनहरूलाई चाहिँ जेलमा खात्नको निम्ति एक हिसाबमा होइन, क्रिस्चियनहरूलाई सताउनको निम्ति एक किसिममा कोरा लगाउनको निम्ति चाहिँ रोमी साम्राज्यबाट चाहिँ के त अथोरिटी पाएको व्यक्ति, प्रमाणपत्र पाएको व्यक्ति जब दमस्कसको बाटोमा जब चेन्ज हुँदछ, त्यही पावल 13वटा पत्र लेखेको हामी पाउँदछौँ। के भन्छ भने चाहिँ मेरो निम्ति एउटा काँडा राखिएको छ, परमेश्वर मेरो निम्ति काँडा राखिएको छ, म प्रार्थना गर्छु। उसले 3 चोटि प्रार्थना गरेको हामी पाउँदछौँ। त्यो काँडा चाहिँ हट्नु पर्दछ। परमेश्वर चाहिँ एउटा पावलको विचारमा चाहिँ म समक्ष जुन काँडा छ, जुन कष्ट छ, त्यहाँबाट म चङ्गाइ हुनुपर्दछ, म त्यहाँबाट चाहिँ छुटकारा हुनुपर्दछ भने चाहिँ पावलको विचारमा। तर परमेश्वरले के भन्नुहुन्छ आज? तेरो यही कष्टमा, यो काँडामा नै के त मेरो अनुग्रह प्रशस्त छ। त्यसले गर्दा यो काँडा रहिरहनको निम्ति परमेश्वर विचार गर्नुहुन्छ पावल समक्ष। पावलको विचारमा त्यो काँडाको विषयमा पावल भन्छ कि यो काँडा हट्नु पर्दछ। र परमेश्वरको विचारमा यदि यो काँडा छ, यदि हटायो भने त्यो चाहिँ मेरो प्रकाशले प्रशस्त मात्रामा प्रकाशले घमण्डले फुल्छ भनेर चाहिँ तेरो निम्ति यथावत रहन आवश्यक छ, जसद्वारा म तेरो निम्ति चाहिँ के प्रशस्त मात्रामा चाहिँ म अनुग्रह ल्याउनेछु। यहाँ हेर्नुहोस् पावलको विचार काँडाको विषयमा, आफ्नो कष्टको विषयमा र यहाँ परमेश्वरको विचार। त्यसले गर्दाखेरि यहाँनिर हामी सरसर्ती हेर्दाखेरि तपाईँलाई हामीले चाहिँ यूहन्ना 55 को 8 पद अनुसार, किनकि मेरो विचारहरू तिमीहरूको विचारहरू होइन, न त तिमीहरूका चालहरू मेरा चालहरू हुन्, परमप्रभु भन्नुहुन्छ। जसरी परमप्रभुले सम्पूर्ण इसाईको चाहिँ सम्पूर्ण छोराहरूलाई चाहिँ इन्कार गरेर दाउदलाई गोठालालाई राजा अभिषेक गर्ने निर्णय गरे, विचार गरे। जसरी चाहिँ तपाईँलाई चाहिँ नयाँ गरी जन्मिनुपर्छ भन्ने विषयमा येशू ख्रीष्ट चाहिँ आत्मामा जन्मिनुपर्छ भन्ने विचार चाहिँ येशू ख्रीष्टले निकोदेमस समक्ष राखे। जसरी चाहिँ यूहन्ना 5 अध्यायमा व्यभिचारी स्त्री होइन, व्यभिचारी स्त्री समक्ष परमेश्वरको दृष्टिकोण, परमेश्वरको विचार राखे। जसरी चाहिँ दाउदले चाहिँ अभिषिक्त जनलाई होइन नसुन्ने निर्णय त्यो विचार गरे, हामी समक्ष पनि परमेश्वरलाई महिमा गर्ने विचारहरू सञ्चलित हुन आवश्यक छ। विचारद्वारा चाहिँ हाम्रो एक हिसाबमा बोल्ने शैली, एक हिसाब हाम्रो सेवाकाई भनौँ, एक हिसाब हाम्रो काम गराइहरू होइन, एक हिसाब हाम्रो पाइलाहरू चाहिँ परमेश्वरको विचारमा चाहिँ प्रेरित हुन आवश्यक छ, चल्न आवश्यक छ। यदि हामी आफ्नै विचारहरूमा हैन, जसरी चाहिँ निकोदेमस चाहिँ हैन, जो चाहिँ नयाँ गरी जन्मिने विषयमा चाहिँ आफ्नै विचारमा लागेको थियो भने उसको त्यो विचार चाहिँ डस हो, त्यो चाहिँ परमेश्वरको हृदयको कुरा होइन, त्यो चाहिँ बाहिरी दृष्टिकोण होइन, बाहिरी हेराइ हो, एक हिसाबमा बाहिरी रूप हो। जसरी चाहिँ दाउदले साउललाई नमार्ने निर्णय गरे, अभिषिक्तमा नछुने निर्णय गरे, त्यो चाहिँ परमेश्वरको हृदयका कुराहरू हो, परमेश्वरको विचारका कुराहरू हो। अन्त कहिलेकाहीँ चाहिँ हामी साउल जस्तो विचार गरिदिन्छौँ, कहिलेकाहीँ चाहिँ हामी निकोदेमस जस्तो विचार गर्छौँ हाम्रो दैनिक जीवनमा, हाम्रो दैनिक सेवकाईमा पनि एक हिसाबमा। कहिलेकाहीँ हामी पावल जस्तो होइन विचार गर्दैछौँ होइन, ओ म चाहिँ यो कष्टबाट चाहिँ निस्किनु पर्दछ होइन। कहिलेकाहीँ हामी बिरामी पर्दाखेरि परमेश्वर समक्ष हामी दिनमा 10 चोटि घोडा टेकेर प्रार्थना गर्छौँ, तर हामी कहिलेकाहीँ चाहिँ हामीमा चाहिँ बिराम छैन भने एकछिन पनि प्रार्थना गर्दैन होइन। त्यसैले गर्दा परमेश्वर भन्नुहुन्छ यशायाह 55 8 पदमा, तिमीहरूका विचार मेरो विचार होइन, तिमीहरूको चाल मेरो चाल होइन। त्यसैले गर्दा कहिलेकाहीँ हाम्रो मानिसहरूको विचारमा सुसमाचार नगर होइन, सुसमाचार नगर, यो सुसमाचार गऱ्यो भने त क्रिस्चियनहरू पर्छ भन्ने विचारहरू, मानिसको विचारहरू हामी राख्छौँ भने कहिले संसारका कुराहरूमा होइन, संसारको विचार के होला त होइन, क्रिस्चियनलाई सताउनु पर्दछ एक हिसाबमा। संसारको विचार के हो त, संसारलाई चाहिँ सेकुलरको विचारहरू के होला त, बाँदरबाट चाहिँ मानिस बन्यो होइन। हाम्रो भवानी दाइसँग होइन पसिना पुस्दै हामी त्यो विषयमा बात गर्दै थियौँ नि त होइन। कहिलेकाहीँ चाहिँ के त संसारको विचार के त, संसारको विचारमा चाहिँ मानिस चाहिँ सबैलाई सिकाऊ कि पिएचडीहरूमा, संसारिक पिएचडीहरूमा सिकाऊ कि मानिस चाहिँ बाँदरबाट आयो, संसारको विचार। तर परमेश्वर त्यो विचारमा सहमत हुनुहुन्न। मानिस मानिस हो, बाँदर बाँदर हो, कहिले पनि त्यो विकासवाद भएको होइन भनेर बताउँदछ परमेश्वरको विचारमा। कहिलेकाहीँ हाम्रो प्राणको विचार पनि हामी समक्ष हाबी हुँदछ प्रिय मित्रहरू। प्राणले जहिले पनि यो शरीर चाहिँ, शरीरमा चाहिँ प्राण रहँदछ, अल्छी गर्छ कहिलेकाहीँ चाहिँ चर्च नजाउँ न त होइन, चर्च नजाउँ। कहिलेकाहीँ चाहिँ तपाईँलाई हाम्रो पुरानो स्वभावको विचारहरूमा हामी कहिलेकाहीँ हेर्छौँ। पुरानो स्वभावले के भन्दछ होइन, मभन्दा प्रफिट हुनु भएन लक्ष्मण सर चाहिँ मभन्दा प्रफिट हुनु भएन। पुरानो स्वभाव यदि मभन्दा प्रफिट भयो भने त होइन मलाई उछिन्छ। पुरानो स्वभावहरू, मेरो सेलरी बढ्नु पर्दछ, एकजना बढ्नुपर्छ, तर चाहिँ कहिलेकाहीँ चाहिँ अरूको भन्दा मेरो राम्रो सेलरी हुनुपर्छ कम्पनीमा पनि होइन र, अरूभन्दा म ह्यान्डसम देखिनुपर्छ एक हिसाबमा होइन। त्यसो भए पुरानो स्वभावहरू, तर परमेश्वर यो बाहिरी रूप होइन, बाहिरी कुरा होइन, तर हृदयको कुरा चाहनुहुन्छ। सबैले भन्नु एकचोटि आमेन होइन। परमेश्वर चाहिँ हृदयको कुरा चाहनुहुन्छ। यदि हामी आफ्नो विचारमा हामी जहिले पनि पुरानो स्वभावले येशू ख्रीष्टलाई के घट्नु, एकछिनमा येशू ख्रीष्टलाई घट्नु र म उचालिनु जहिले पनि पुरानो स्वभावले हामीलाई उत्प्रेरित गर्दछ। यदि चाहिँ म बढ्छु भने येशू ख्रीष्ट घट्नुहुन्छ। यदि येशू ख्रीष्ट बढ्नको निम्ति के त म त घट्न आवश्यक छ नि त होइन र, तर उहाँ त घट्नुहुन्न। उहाँको चाहिँ एक हिसाबमा चाहिँ हामी जति नै हामी उच्च भए तापनि तर चाहिँ उहाँ घट्नुहुन्न। तर पनि व्यावहारिक हिसाबमा यदि हामीमा चाहिँ येशू ख्रीष्टबाटको नम्रता, येशू ख्रीष्टबाटको प्रेमहरू हामी समक्ष आउँछ भने, यदि एउटा वरदान, यदि परमेश्वरले हामीलाई त्यो वरदान दिनुहुन्छ, त्यो वरदान चाहिँ प्रेम स्वरूप नम्रतामा राइट परमेश्वरले दिनुभएको टाइमहरूमा हामी प्रयोग गर्छौँ भने हामीमा चाहिँ येशू ख्रीष्ट उचालिनुहुन्छ। त्यसले गर्दा हामी आफ्नो विचारहरूमा, आफ्नो शरीरको विचारमा, मानिसको विचारमा, संसारको विचारमा, एक समय शैतानको विचारमा पनि हामी यदि हेर्छौँ भने त्यहाँ चाहिँ येशू ख्रीष्ट घट्नुहुन्छ। त्यहाँ हामी साँची बन्दैनौँ। त्यहाँ चाहिँ म भन्ने हाबी हुँदछ, त्यहाँ चाहिँ मानिस भन्ने हाबी हुँदछ, एउटा वक्ता चाहिँ त्यहाँ हाबी हुँदछ। यो चाहिँ येशू ख्रीष्टले ओझेल्न पर्दछ। हेर्न सक्छ मैले आज बेलुकी आजको सेवामा सेयर गर्न चाहेको चाहिँ यदि हाम्रो विचारहरू हाम्रो दैनिक सेवाकाईमा, हाम्रो बाइबल एकछिनमा पढाइमा पनि, हाम्रो दैनिक बोलीहरूमा, हाम्रो दैनिक डिसाइडहरूमा पनि होइन, डिसिजनहरूमा पनि, हरेक डिसाइडमा पनि यदि हाम्रो विचारहरू, यदि संसारिक विचारहरू, प्राणका विचारहरू, शरीरका विचारहरू, संसार शैतानिक विचारहरू र पुरानो स्वभावका विचारहरू यदि हामी सक्रिय रूपमा हाम्रो दैनिक जीवनमा, हाम्रो निर्णयहरूमा, हाम्रो शब्द शब्दमा हामी डिसाइड गर्छौँ भने त्यहाँबाट चाहिँ हामी साँची हुँदैनौँ। त्यहाँ चाहिँ हामी ख्रिस्टको साँची होइन, हामी एक हिसाबमा ख्रिस्टको दुश्मन के छ, एक हिसाबमा चाहिँ शैतानको साँची हुनेछ। जहिले पनि यो शरीरले चाहिँ, शरीर पुरानो स्वभाव संसारले चाहिँ शैतानको एक हिसाबमा उजागर गर्दछ, बढाइ गर्दछ। तर हामी समक्ष जो एउटा व्यक्ति येशू ख्रिस्टमाथि विश्वास गर्छ भने ऊ समक्ष पवित्र आत्मा बैनाको रूपमा छ, सल्लाहकारको रूपमा छ। यदि हामी पवित्र आत्मा अनुसार एउटा चाहिँ कलासी 1:27 पदले बताउँदछ हामी समक्ष ख्रिस्ट छ। फिलिपीको पुस्तकले बताउँछ हामी समक्ष ख्रिस्टको मन छ। यदि हामी चाहिँ ख्रिस्टको स्वभावमा, पवित्र आत्माको अगुवाईमा, हाम्रो विचारहरूमा, त्यो विचारमा चाहिँ हामी केन्द्रित हुन्छौँ भने हाम्रो डिसाइड, हाम्रो सेवाकाईमा, हामी फ्यामिलीको हिसाबमा पनि होइन, फ्यामिलीमा पनि होइन, यदि हामी पवित्र आत्माको विचारलाई, जुन वचनको विचारलाई हामी डिसाइड गर्छौँ भने, आफ्नो शरीरलाई चलाउँछौँ भने त्यहाँ चाहिँ परमेश्वरको हामी साँचे हुनेछौँ, त्यहाँ चाहिँ हामी घट्नेछौँ, परमेश्वर बढ्नुहुनेछ, येशू ख्रिस्ट बढ्नुहुनेछ। त्यसले गर्दा हाम्रो बोलावट के त? आफ्नो शरीरलाई उचाल्ने होइन, आफूलाई उचाल्ने पनि होइन, संसारलाई उचाल्ने पनि होइन, एक हिसाबमा चाहिँ शैतानलाई उचाल्ने पनि होइन, तर चाहिँ ख्रिस्टलाई उचाल्ने। आमेन। हाम्रो उद्देश्य के हो? ख्रिस्टलाई उचाल्ने। यदि हामी ख्रिस्टलाई उचाल्न यदि चाहन्छौँ भने उहाँको विचारमा सहमति हुन आवश्यक छ। आमेन। हुन्छ, वचनलाई म यतिमा राख्दै हामी उठ्नेछौँ अनि प्रार्थना गर्नेछौँ छोटो है त आजको वचनको निम्ति। धन्यवाद छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। साँच्चै नै प्रभु, तपाईँले हामीलाई सहायता गर्नुभयो। तपाईँको विचारमा हाम्रो जीवनहरूलाई चलाउनको निम्ति, हाम्रो शरीरहरूलाई चलाउनको निम्ति प्रभु तपाईँले सहायता गर्नुहोस्। किनकि हामी मानिस तपाईँको हत्केलाको सिपहरू हौँ। हाम्रो सोचहरू सीमित छ, हाम्रो शरीरहरू सीमित छन्, तर तपाईँ असीमित परमेश्वर हुनुहुन्छ र हामी तपाईँको टाइम टेबल र योजनामा छौँ। प्रभु हामी प्रार्थना गर्छौँ यो घडी हाम्रो आफ्नो विचारहरूलाई इन्कार गर्नको निम्ति तपाईँ पवित्र आत्माले हामीलाई अगुवाई गराउनुहोस्। यो चाहिँ तेरो विचार, यो परमेश्वरको विचार, त्यो छुट्याउनको निम्ति तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँ पवित्र आत्माले तपाईँको विचारलाई हाबी हुनको निम्ति हामीलाई सहायता गर्नुहोस्। यदि हामी आफ्नै विचारहरूमा चल्छौँ भने, आफ्नै विचारहरूमा निर्णयहरू गर्छौँ भने साँच्चै नै प्रभु तपाईँ एकछिनमा निराशित हुनुहुन्छ, तपाईँको मानिसहरू पनि निराश हुँदछ। तर हामी तपाईँको विचारमा आफूलाई लैजान्छौँ भने प्रभु त्यहाँ साँच्चै नै तपाईँको स्वर्गीय प्रेम मानिसहरूले देख्नेछ, तपाईँको स्वर्गीय सेवाकाईहरू देख्नेछ र तपाईँका संसारलाई गर्नुभएको प्रेमहरू हामी समक्ष हामीद्वारा भएर देख्नेछ। प्रभु हामी त्यो साँची बन्न सकौँ। हामी दिन प्रतिदिनको कार्यमा हामी बढ्दैछौँ, हिजोभन्दा आज हामी बढ्दैछौँ। हाम्रो दैनिक आत्मिक लेभलहरू हामी बढ्दैछौँ। प्रभु हामीलाई तपाईँको विचारमा स्थापित हुनको निम्ति प्रभु हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ, धन्यवाद छ आजको वचनको निम्ति हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हामीलाई तपाईँले यो वचनद्वारा हामीलाई जिउनको निम्ति, हामीलाई सोच्नको निम्ति र हाम्रो व्यवहारहरूलाई चलाउनको निम्ति, हाम्रो सेवाकाईहरूलाई चलाउनको निम्ति, आफ्नो फ्यामिलीहरूलाई, आफ्नो परिवारहरूलाई चलाउनको निम्ति प्रभु तपाईँको विचार हामी समक्ष राखिदिनुहोस्। बारम्बार बारम्बार हामी समक्ष तपाईँ पवित्र आत्माले तपाईँको विचारमाथि हाबी हुनको निम्ति हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ, धन्यवाद।
प्रार्थना र धन्यवाद चढाउँछौँ येशू प्रभुको नाम।
आमेन।